नमस्कार, अनमोल अनलाइन टेलिभिजनमा स्वागत छ। म टीकाराम साउद। दर्शकहरू, हामी यति बेला मोहन्याल गाउँपालिकाको वडा नम्बर 1 चाय भाबर बडीका थाईबाट बोल्दैछौँ र आजको मुख्य विषय छ दानवीर सामुदायिक वनले यहाँका उपभोक्ताहरू दानवीर सामुदायिक वनबाट धेरै खुसी भएको देख्न पाइन्छ र दानवीर सामुदायिक वनमा थुप्रै उपभोक्ताहरूले सेवा लगिरहेका छन्, लाभ लगिरहेका छन्। यस विषयमा हामी प्रत्यक्ष कुराकानी गर्नको लागि मोहन्याल गाउँपालिकामा पुगेका छौँ। यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो हिरा शिलापति।
हजुर, जुन दानवीर सामुदायिक वनले तपाईँहरूलाई चाहिँ सेवा दिइरहेको छ, दानवीर सामुदायिक वनको सेवाप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
असाध्यै राम्रो व्यापार पाइएछ, खाना पाइएछ, पैसा कमाउन पाइएछ, नानी हेर्न आएको छु।
हजुर
अब अरू के भन्ने, खान पाए झन् त्यही खुसी, पैसा
रोड पनि पायो।
हजुर, अहिलेसम्म चाहिँ दानवीर सामुदायिक वनले तपाईँहरूलाई चाहिँ कति सेवा दियो?
कमाउनु पाए त्यही खुसी। सेवा बेसरी दिएको, बेसरी भएको,
हजुर, जस्तो सरकारले दिनुपर्ने सेवा दानवीर सामुदायिक वनले दिएको छ।
खायौँ पायौँ सबैले सहयोग भयो।
हजुर हजुर
अब अरू के भन्ने, सहयोग भएकै छ के अरे, खाना पाएकै छौँ, यति भएपछि हामीलाई त्यही खुसी छ।
हजुर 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 हजुर
नजिकको काम छ, व्यापार छ, नानीको आमाले गर्न पाछन्, त्यति त हो नै सहयोग
हजुर। अहिलेसम्म 4 वर्ष बितिसकेको छ, वडा सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ रोजगारी दिएको दिएन?
दियो।
हजुर
वडा सरकारले दिएन, सामुदायिक वनबाट रोजगार पाउनु।
सामुदायिक वनबाट दियो,
हजुर, वडा सरकारले भन्दा सामुदायिक वनले दिएको छ।
सामुदायबाट दियो, धेरै सहयोग भयो।
यहाँलाई धन्यवाद छ। आदरणीय दर्शकबिनहरू, हामी प्रत्यक्ष रूपमा मोहन्याल गाउँपालिकामा चाहिँ छौँ। हामी चाहिँ यो सडक निर्माण भएको छ। यहाँभन्दा अगाडि पनि थुप्रै सडक निर्माणहरू भइसकेका छन्। यसपछि बाख्रा वितरण लगायत थुप्रै कामहरू गर्ने दानवीर सामुदायिक वनका अध्यक्षले बताइसक्नु भएको छ। हामी प्रत्यक्ष रूपमा मोहन्याल गाउँपालिकाबाट बोलिरहेका छौँ। एकजना उपभोक्ता स्थानीय हुनुहुन्छ, यहाँलाई स्वागत छ।
अङ्कल
उहाँ हुनुहुन्छ, उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ यहाँको विषयवस्तुमाथि। यहाँलाई स्वागत छ।
नमस्कार, आफ्नो नाम दिनु। नमस्कार भनेर।
सर नमस्कार, मेरो नाम अमरराज बुढा।
हजुर
तर अहिले भनौँ हाम्रो दानवीर वनको कुरा गर्नु, उपभोक्ताको कुरा गर्नुहुन्छ भनेपछि र अहिलेको आउने सरकारभन्दा पनि केही हामीले यही वनले हामीले लाभ लिएका र हामी काम पाएका छौँ अहिले।
हजुर हजुर
र हाम्रो रोजीरोजगारी हामी इन्डिया जानुभन्दा पनि तर हामीले यहीँ पाएर यहीँ काम गरिरहेका छौँ र हामी यही नै हामी खुसी छ अहिले।
हजुर, खुसी हुनुहुन्छ।
हजुर।
जस्तो 4 वर्ष बितिसकेको छ, स्थानीय सरकार भएको, स्थानीय सरकारबाट कति लाभ लिनुभयो र दानवीर सामुदायिक वनबाट कति लाभ लिनुभयो?
तर सर अब अहिले भन्दाखेरिमा स्थानीय सरकारबाट हामीले खास न दानवीर यो वन समितिबाट भन्नुभन्दा पनि स्थानीय सरकारले को लाभ लिनुभन्दा पनि अहिले हामीले यो वनकोले अहिले दानवीर कैमा समुदायबाट धेरै नै अहिले हामी सन्तोष छौँ र खुसी छौँ।
सामुदायिकबाट धेरै पाउनु भएको छ।
बाख्रा वितरण गरे अनि बाटोघाटो अनि हामीलाई जे रोजगारी पनि अहिले भनौँ भने हाम्रो वन समितिले, दानवीर वन समितिले हामीलाई दिएको छ र हामीले अनि इन्डिया जान पाएका छैनौँ सर, त्यही नै हाम्रो खुसी।
हजुर हजुर, एकदमै खुसी छौँ।
हजुर।
आदरणीय दर्शकबिनहरू, प्रत्यक्ष रूपमा हामी चाहिँ यो बाटो तपाईँलाई देखिरहेका छौँ। यो नयाँ ट्र्याक खोलिएको छ। दानवीर सामुदायिक वनले यहाँका उपभोक्तालाई काम दिइरहेको छ। यहाँका उपभोक्ताहरू धेरै खुसी भएको हामी प्रत्यक्ष चाहिँ भिडियोमा देखिरहेका छौँ। योभन्दा पछाडिपट्टि चाहिँ अहिले थुप्रै उपभोक्ताहरूले काम गरिराख्नु भएको छ। उहाँसँग प्रत्यक्ष रूपमा हामी कुराकानी गर्नेछौँ र यहाँ ठुला ठुला ढुङ्गाहरू छन्, पहाडको बाटो छ, ठुला ठुला ढुङ्गाहरू पनि स्थानीय उपभोक्ताहरूले निकालिएर फालिराख्नु भएको छ। र स्थानीय उपभोक्ताको भनाइअनुसार यहाँको बाटोघाटोमा चाहिँ हामीले इन्डिया जान पाइरहेका छैनौँ, यहीँ चाहिँ हामीले रोजगारी पाइरहेका छौँ भनेर बताइसक्नु भएको छ। हामी प्रत्यक्ष रूपमा यहाँको विषयवस्तुमाथि हामी चर्चा परिचर्चा गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। र स्थानीय सरकार गठन भएको 4 वर्ष बितिसक्दा पनि अहिलेसम्म चाहिँ स्थानीय सरकारबाट धेरै रोजगारी पाउन सकिएन, तर दानवीर सामुदायिक वनबाट हामीले धेरै लाभ लगिसकेका छौँ। र यसपछि बाख्रा वितरण लगायत थुप्रै कामहरू गर्ने दानवीर सामुदायिक वनका अध्यक्षले बताइसक्नु भएको थियो केही छिन अगाडि र केही छिन पछाडि हामी उहाँसँग पनि प्रत्यक्ष रूपमा हामी कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई जति सक्दो सेयर गरेर साथ दिनुहोला दर्शक बहिनीहरू। र हामी चाहिँ तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियोहरू तपाईँको माझमा हामी स्वदेश विदेशका भिडियोहरू ल्याएर आउने गर्छौँ। र आज हामी दानवीर सामुदायिक वनको सामुदायिक वनभित्र छौँ। यहाँको विषयवस्तुमाथि हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। सेती लोकमार्गसँगै जोडिएको दानवीर सामुदायिक वन को हामी छेउमा पुगिरहेका छौँ र हामी सेतीलोक मार्गको रिपोर्टिङको क्रममा यहाँ पुगेका थियौँ। दर्शक बिनहरू, हामी सेतीलोक मार्गको विकासको कुराकानी गर्दा गर्दै दानवीर सामुदायिक वनले राम्रो काम गरेको छ यहाँका स्थानीय बासिन्दाहरूले बताइसकेपछि हामी दानवीर सामुदायिक वनको पनि के कस्तो छ अवस्था यस विषयमा हामी यहाँ चाहिँ अवलोकन गर्न, अध्ययन गर्न पुगेका छौँ र यस विषयमा हामी प्रत्यक्ष रूपमा मोहन्याल गाउँपालिका वडा नम्बर 1 बाट बोलिरहेका छौँ। यहाँ एकदमै सुन्दर शान्त एकदमै हरियाली वन जङ्गल छ र बिचमा चाहिँ एक गाउँदेखि अर्को गाउँ जोड्नको लागि यो सडक खनिएको छ र स्थानीय जनताहरूले प्रत्यक्ष लाभ लगिरहेका छन्। यहाँ कुनै पनि मेसिन चलिएको छैन। यसमा चाहिँ स्थानीय जनताहरूले यो चाहिँ प्रत्यक्ष चाहिँ रोजगारी पाउँदा थुप्रै खुसी भएको यहाँका जनताहरूले बताइरहेका छन्। दर्शकहरू, तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई जति सक्दो सेयर गरेर साथ दिनुहोला र कमेन्ट गर्नुहोला। तपाईँलाई हाम्रा भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र हामीलाई तपाईँहरूको सल्लाह सुझाव बिना हामी अधुरो छौँ र तपाईँहरूले चाहिँ जसै हुन्छ हामीलाई चाहिँ सपोर्ट गर्नुहोस् र हामी नयाँ नयाँ भिडियोहरू तपाईँको माझमा राख्नेछौँ, खबरदारी गर्नेछौँ। हरेक विकास निर्माणका गतिविधिहरूलाई चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ खबरदारी गरी अगाडि बढ्नेछौँ। दर्शकबिनहरू, केही छिनपछि हामी धेरै चाहिँ जनाहरू चाहिँ प्रत्यक्ष रूपमा काम गरिराख्नु भएको ठाउँमा हामी तपाईँलाई लिँदैछौँ। हामी केही छिन पछाडि अगाडि बाटो अवलोकन गर्न गइसकेपछि त्यहाँबाट प्रत्यक्ष लाइभ जोडिएका छौँ र प्रत्यक्ष हामीलाई चाहिँ मोहन्याल गाउँपालिकाको वडा नम्बर 1 बडिगा थाईबाट तपाईँ हेरिरहनु भएको छ र यो ठाउँमा चाहिँ दानवीर सामुदायिक वनले चाहिँ यहाँका उपभोक्ताहरूले केही छिन अगाडि हामीले कुराकानी गरिसकेका छौँ र काम गरिराख्नु भएको छ र केही उपभोक्तासँग हामी केही छिनपछि कुराकानी गर्नेछौँ। दर्शकबिनहरू, हामी तपाईँको माझमा थुप्रै भिडियोहरू ल्याएर आउने गर्छौँ। स्वदेश विदेशका प्रत्यक्ष ठाउँको ठाउँबाट हामी लाइभ दिने गर्छौँ अनमोल अनलाइन टेलिभिजनमा। हामी समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल पनि गर्ने गर्छौँ। यो पहाडको बाटो छ, अलिकति अप्ठ्यारो पनि छ दर्शकबिनहरू, हामी तपाईँलाई चाहिँ देखाइरहेका छौँ र यो अप्ठ्यारो बाटोमा ठुला ठुला ढुङ्गाहरू निकालेर यहाँका उपभोक्ताले चाहिँ काम गरिराख्नु भएको तपाईँलाई प्रत्यक्ष भिडियो हामी यो देखाइरहेका छौँ र यहाँको विषयवस्तुमाथि हामीले केन्द्रित रहेर आजको यस कार्यक्रममा हामी प्रसारण गर्नेछौँ। यसरी चाहिँ खानाहरू बोकेर चाहिँ स्थानीय जनताहरू, स्थानीय उपभोक्ताहरू यहाँ चाहिँ काम गरिराख्नु भएको छ, रोजगारी पाइराख्नु भएको छ। हामीले चाहिँ प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ र ठुला ठुला ढुङ्गाहरू यहाँबाट निकालेर साइडमा लगाइएको छ। अब अहिले विकास निर्माणका कुराकानी गर्नुपर्दा सबैभन्दा छिटो विकास हुनुपर्ने बिजुली बत्ती बाटोघाटो हो र त्यो बाटोघाटोलाई चाहिँ निर्माण अवधि चाहिँ अगाडि बढाउनुको लागि दानवीर सामुदायिक वनले सामुदायिक भित्र रहेको पैसा नै सामुदायिक वनमा लगाइएको छ, स्थानीयलाई प्राथमिकता राखिएको छ। हामी चाहिँ प्रत्यक्ष रूपमा पछाडितर्फ यसपछि हामी चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा यहाँका स्थानीय बासिन्दासँग कुराकानी गर्नेछौँ। केही अगाडि चाहिँ काम गरिराख्नु भएको छ। हामी प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्नुको लागि हामी पुग्दैछौँ र तपाईँहरू जति सक्दो हामीलाई चाहिँ सेयर गरेर साथ दिनुहोला दर्शकबिनहरू। प्रत्यक्ष रूपमा हामी मोहन्याल गाउँपालिका वडा नम्बर 1 बाट बोलिरहेका छौँ। यो कैलालीको सुदूरपश्चिम प्रदेश को विगत ठाउँ पनि हो। सुगम जिल्लाको दुर्गम गाउँ भनेर पनि चिनिने मोहन्याल गाउँपालिका हो र मोहन्याल गाउँपालिकाका अधिकांश ठाउँमा टावरले काम गर्दैन र त्यो भिडियो पनि हामी केही दिनमा हामी प्रसारण गर्नेछौँ मोहन्याल गाउँपालिकाको र बिचमा हामीले त्यो कुरा जोड्यौँ र हामी प्रत्यक्ष रूपमा स्थानीय जनताहरूले काम गरिराख्नु भएको छ, त्यहाँ चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ देखाउनेछौँ चाहिँ कसरी काम गरिराख्नु भएको छ। त्यहाँको विषयवस्तुमाथि हामी चर्चा परिचर्चा बहस छलफल गर्दैछौँ र यहाँ दानवीर सामुदायिक वनका उपभोक्ताहरूले थुप्रै काम गरिराख्नु भएको छ, धेरै खुसी हुनुहुन्छ भन्ने छ। हेर्नुहोस् दर्शकबन्धुहरू, उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ काम गरिराख्नु भएको छ। हामी प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। दानवीर सामुदायिक वन हो यो। यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले लाभ लगिराख्नु भएको छ। हामी एकजना स्थानीय चाहिँ यो सडक चाहिँ निर्माण गरिराख्नु भएको छ। यहाँको शुभ नाम बताउनुहोस् न।
मेरो नाम मन्ता देवी बुढा।
नगरपालिका 8 जाऊ।
हजुर, जुन चाहिँ यो दानवीर सामुदायिक वनले तपाईँलाई चाहिँ रोजगारी दिइरहेको छ, कति दिनदेखि चाहिँ यो सामुदायिक वनमा काम गरिराख्नु भएको छ?
आज 10 दिन हुन्छ सर।
10 दिन भइसक्यो। ज्यालामा काम गरिराख्नु भयो होला।
हजुर,
जस्तो सामुदायिक वनले तपाईँलाई चाहिँ रोजगारी दिइराख्दा कस्तो लागिरहेको छ मनमा?
राम्रै छ।
हजुर, खुसी हुनुहुन्छ?
अब खुसी हुन्छौँ घरमा, अब देशदान गर्न नपाइने आइमाईको हिसाबले अब आफ्नै गाउँघरमा रोजगारी मिलेको छ भने राम्रो।
हजुर हजुर हजुर, हस्, धन्यवाद छ। यहाँले चाहिँ महत्त्वपूर्ण कुरा बताइसक्नु भएको छ। महिला मान्छे हो, घरको चुलो चौको गरिराख्नुपर्छ र हामी चाहिँ 10 दिन भयो काम गर्न लागेको यो सडकमा भन्नुभएको छ। स्थानीयहरू थुप्रै यति बेला काम गरिराख्नु भएको छ। हामीलाई जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ प्रत्यक्ष सेयर गरेर साथ दिनुहोला दर्शकहरू। यसरी चाहिँ प्रत्यक्ष चाहिँ यहाँ चाहिँ उपभोक्ताहरूले काम गरिराख्नु भएको छ। प्रत्यक्ष हामीले तपाईँलाई चाहिँ देखाइरहेका छौँ। एकजना स्थानीय उपभोक्ता हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो देवबहादुर बुढा।
चाहिँ जुन दानवीर सामुदायिक वनले तपाईँलाई चाहिँ यो सेवा दिइरहेको छ, यो सेवाप्रति कतिको खुसी हुनुहुन्छ?
एकदम सर, एकदम राम्रो खुसी छ सर।
हजुर हजुर
हामी किन रोजगारी पायौँ सबै यताउता अब समुदाय वनले सबैले दानवीर समुदाय वनले पनि गरिदियो सर, हामीले एकदम खुसी छौँ।
हजुर हजुर, धेरै खुसी हुनुहुन्छ।
हजुर,
जुन चाहिँ तपाईँहरूले चाहिँ इन्डियामा जानुहुन्थ्यो, अहिले चाहिँ जुन कति दिन भयो हजुरहरूले यसै ठाउँमा?
हामी आज 10 दिन भयो, 9 दिन भयो सर, त्यस्तै छन्।
हजुर
अब कोही पुराका 10 दिन भयो, त्यहाँदेखि 11-12 दिन त्यसै छन्।
हजुर, जस्तो कि तपाईँहरूले यो सामुदायिक वनले चाहिँ रोजगारी दिइराख्दा तपाईँहरूलाई चाहिँ यहाँभन्दा अगाडि कुन कुन रोजगारीहरू पाउनुभयो सामुदायिक वनबाट?
यहाँबाट अब त्यही हो, अब कोही दाउरा गयो, कोही कोही यसै भनौँ, कोही अब झाडी सफाइ, कोही अब बोट बिरुवाहरू अनि वनघासहरू त्यस्तै त्यस्तै लगाउनमा अब त्यही रोजगारी अब मिलेको छ सर।
हजुर हजुर, रोजगारी पाउनु भएको छ, धेरै खुसी हुनुहुन्छ।
हजुर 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 एकदम
स्थानीय चाहिँ तपाईँ चाहिँ उपभोक्ता पनि हुनुहुन्छ, जुन चाहिँ पाउनुपर्ने जुन सेवा सुविधा छ पुरा पाउनु भएको छ।
हजुर हजुर पाएको छ सर।
तपाईँ चाहिँ सामुदायिक वनका पदाधिकारीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
समुदाय वनका अब भनौँ सदस्य अध्यक्ष सचिवहरू भनौँ कोटा सदस्य अब त्यस्तै त्यस्तै छन् सर। हामी अब दिन गएपछि अब यस गरेका छन् त्यही काम हामी तनमनहरी लागेको छ सर।
हजुर हजुर हजुर, आदरणीय दर्शकबिनहरू, प्रत्यक्ष रूपमा हामी चाहिँ मोहन्याल गाउँपालिका वडा नम्बर 1 को चाहे भाबर बडीगाथाईबाट बोलिरहेका छौँ। यो बाटो तल्लापानी हुँदै चाहे भाबर बडीगाथाईमा मिल्दैछ। हामी प्रत्यक्ष रूपमा यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू काम गरिराख्नु भएको छ, उपभोक्ताहरूले राम्रो काम पाइरहेको चाहिँ यहाँ चाहिँ बताइराख्नु भएको छ। यहाँ चाहिँ एकजना झब्बल समाइराख्नु भएका स्थानीय उपभोक्ता हुनुहुन्छ, यहाँको शुभ नाम बताउनुहोस् त।
खड्गबहादुर बुढा हो।
जुन रोजगारी पाइराख्नु भएको छ, यो रोजगारी पाउनुमा चाहिँ तपाईँ कस्तो खुसी हुनुहुन्छ, के हुन्छ?
खुसी छ हजुर,
एकदमै खुसी हुनुहुन्छ। यो पाइराख्नु भएको रोजगारी जुन इन्डिया गएर हामी चाहिँ नेपाली दाजुभाइहरू काम गर्नु पर्थ्यो, अहिले चाहिँ नेपालमै सामुदायिक वनले तपाईँहरूलाई चाहिँ रोजगारी दिएकोमा चाहिँ धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी छ हजुर। हजुर।
हस्, धन्यवाद छ। यहाँ थुप्रै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ काम गरिराख्नु भएको छ। हामी प्रत्यक्ष रूपमा चाहिँ हामी यहाँ देखाइरहेका छौँ। यतातिर चाहिँ महिलाहरू भए पनि यसरी चाहिँ अब यो बेल्चा तानिराख्नु भएको छ। तपाईँलाई प्रत्यक्ष रूपमा विश्वव्यापी रूपमा तपाईँ हामीलाई चाहिँ हेरिराख्नु भएको छ। यहाँ यसरी चाहिँ काम भइरहेको छ। दर्शकबिनहरू, हामी चाहिँ प्रत्यक्ष रूपमा यहाँको विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल गरिरहेका छौँ। सामुदायिक वनले थुप्रै चाहिँ अहिले राम्रो काम गरिरहेको छ भनेर भनिराख्नु भएको छ। यहाँको स्थानीय हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुरको नाम बताइदिनुहोस् न।
बुढो नाम भन्नु नै?
नाम भन न हजुर।
जुन सामुदायिक वनले चाहिँ तपाईँलाई चाहिँ विकास दिएको छ, तपाईँलाई चाहिँ रोजगारी दिएको छ, कस्तो लागिरहेको छ? दानवीर सामुदायिक वनले यो रोजगारी दिँदा कस्तो मनमा कस्तो भइरहेको छ?
ठिक छ,
खुसी हुनुहुन्छ?
खुसी हुनु।
दर्शकबिनहरू, हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ पुगेका छौँ। थुप्रै दर्शकबिनहरू चाहिँ कुराकानी गर्नुको लागि हामी चाहिँ यहाँ पुगेका छौँ। यहाँ एकजना स्थानीय उपभोक्ता हुनुहुन्छ, यहाँको शुभ नाम बताउनुहोस् न।
मेरो नाम गोपाल बहादुर बुढा, बडिया 1 नम्बर।
हजुर, जुन हजुर सामुदायिक वनले चाहिँ तपाईँहरूलाई चाहिँ रोजगारी दिँदा मनमा कस्तो भइरहेको छ?
एकदम खुसी छौँ सर।
हजुर, धेरै खुसी हुनुहुन्छ।
हजुर हजुर,
फेरि पनि तपाईँहरूले चाहिँ रोजगारी पाऊँ भन्न चाहनुहुन्छ।
धेरै नै सर।
हजुर, धन्यवाद छ।
हजुर।
थुप्रै चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ थुप्रै उपभोक्तासँग पनि कुराकानी गरिरहेका छौँ। सामुदायिक वनका अध्यक्ष पनि यहीँ हुनुहुन्छ, उहाँसँग पनि प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्नेछौँ। सामुदायिक वनका अध्यक्ष प्रेम बुढा हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन चाहिँ सरकारले गर्नुपर्ने काम तपाईँले थालनी गर्नुभएको छ, यो गर्नुपर्छ भन्ने एउटा चाहिँ मनसाय कहाँबाट पाउनुभयो? कसरी चाहिँ अहिले चाहिँ थुप्रै सामुदायिक वनहरू छन्, थुप्रै सामुदायिक वनले यो कार्य गर्नु सक्नुभएको छैन, तपाईँले चाहिँ यो कार्य गर्नुभएको छ, कसरी चाहिँ मनमा यो चाहिँ खेलायो हजुरलाई, मनलाई चाहिँ एउटा विकास गर्नुपर्छ, स्थानीय जनताले चाहिँ स्थानीय उपभोक्ताले चाहिँ सेवा लिनुपर्छ भन्ने चाहिँ कसरी हजुरलाई चाहिँ?
अब सबभन्दा पहिलो कुरा त हामी यस विकट क्षेत्रमा यातायातको सुविधा नभएको कारणले चाहिँ मान्छे आवत जावत गर्नुपर्ने, तल्लापानीदेखि बडेथाइमा जानुपर्दा भारी जङ्गल र एकदम भिरालो बाटो हिँड्न चाहिँ अप्ठ्यारो हुने र स्थानीय सरकारको बाटो हेर्दा हेर्दा रकम नहालिदिएको कारणले चाहिँ अहिले हाम्रो सामुदायिक वनमा चाहिँ आर्थिक उन्नति भयो र त्यसमा चाहिँ आम भेलाको बिचमा हामीले आम सभामा गयौँ र के के गर्नुपर्छ हाम्रो यस समाजमा भन्ने कुराहरू लिइसकेपछि यस तल्लापानीदेखि बडेथाइसम्म एउटा चाहिँ गोरेटो बाटो चाहिँ हामीले निर्माण गर्नुपर्यो, हामीलाई चाहिँ आवत जावत गर्न सजिलो हुन्छ भन्ने सबै साथीहरूको सल्लाह, कार्य समितिको सल्लाह, उपभोक्ताहरूको सल्लाह भएर हामीले चाहिँ बाटो खन्नु सुरु गरेका छौँ।
हजुर, अहिलेसम्म चाहिँ तपाईँहरूले उपभोक्ताहरूलाई चाहिँ के के सुविधा दिनुभयो?
सुविधा हामीले चाहिँ कार्यक्रम चाहिँ बनाएका छौँ। सुविधा दिने कुराहरू अब केही दिनमा चाहिँ सुरु हुन्छ। हामीले बाख्रा वितरणको लागि पनि रकम छुट्याएका छौँ र बाख्रा किन्ने कार्यक्रम हाम्रो सुरु भएको छ।
हजुर,
एउटा यो गोरेटो बाटो भइहाल्यो, खानेपानी, सिँचाइ पानी, शिक्षा, स्वास्थ्य लगायतका थुप्रै सामाजिक क्षेत्रमा हामीले विकास गरेको अवस्था छ।
अब चाहिँ यसपछिका योजनाहरू चाहिँ उपभोक्ताका लागि के के छन्?
यसभन्दा पछि हामी लगतै झाडी सफाइ गर्छौँ। त्यसभन्दा पछाडि हाम्रो चाहिँ केही समयपछि वृक्षारोपण हुन्छ, अग्नि रेखा नियन्त्रण कार्यक्रम हुन्छ, अग्नि के अरे हाम्रो थुप्रै सामाजिक क्षेत्रका जस्तै भवन निर्माणका कामहरू भए, फायर लाइन भयो, यस्तो थुप्रै कामहरू गर्न बाँकी
हजुर हजुर, यी कामहरूमा चाहिँ प्रत्यक्ष उपभोक्ताले काम पाउँछन् कि पाउँदैनन्? जसरी आज चाहिँ काम गरिराखेका छन्।
पाउँछन्। सबै यसको लाभान्वित हुने भनेको सब दानवीर सामुदायिक वनका उपभोक्ता लगायत अन्य हाम्रो पडोसी सामुदायिक वनका उपभोक्तालाई पनि हामीले चाहिँ यहाँ चाहिँ रोजगार दिएको अवस्था छ।
हजुर हजुर
जति पनि काम गर्ने हाम्रा मजदुर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विदेशमा जानुभन्दा आफ्नै गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने हेतुका साथ हामीले यहाँहरू सबैलाई चाहिँ काम रोजगारी दिएको अवस्था छ।
हजुर, अब चाहिँ तपाईँहरूले चाहिँ यो ठाउँ गाउँ बनाउनुको लागि एकजुट हुनुभएको, यो चाहिँ अन्य अन्य ठाउँमा चाहिँ जस्तो सामुदायिक वनले चाहिँ काम गरिराख्नु भएको छ, तर काम गर्दाखेरिमा चाहिँ बाहिरबाट कामदारहरू ल्याउने त्यस्तो छ, तर तपाईँहरूले चाहिँ आफ्नै गाउँका उपभोक्तालाई चाहिँ तपाईँले यहाँ काम रोजगारी दिइराख्नु भएको छ, यो सोच चाहिँ कसरी आयो?
हजुर हजुर, एकदमै एकजुट नभए विकास हुँदैन। यो त हाम्रो एकदमै पिछडिएको गरिबीको रेखा मुनि रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यस समुदायमा आर्थिक आइसकेपछि हामीले चाहिँ अन्तको लेबरहरूले ल्याएर काम गरेर अन्त ठेक्का दिएर त कुनै फाइदा हुँदैन। हाम्रो चाहिँ जति पनि आम्दानी भयो यो सामुदायिक वनबाट काठ दाउरा घाँस अथवा आर्थिक रूपमा चाहिँ जति पनि इन्कम हुन्छ त्यसको चाहिँ लाभान्वित हुने भनेको पहिलो प्राथमिकता उपभोक्तालाई नै हुने हो।
हजुर
उपभोक्ताले चाहिँ गर्न सकेनन् भने हामीले चाहिँ पडोसी उपभोक्तालाई गर्ने हो। त्यसभन्दा पछि मात्र हामी रेट कोटेसन अथवा चाहिँ टेन्डर आह्वानबाट चाहिँ गराउँछौँ।
हजुर, जुन बाटो यो खनिएको छ यसमा चाहिँ यसपछि तपाईँ मेसिनहरू प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? जुन चाहिँ यो चाहिँ अब एकदमै राम्रो खनिएको देखिन्छ।
यसमा कुनै कुनै ठाउँमा चाहिँ ढुङ्गा मान्छेद्वारा चाहिँ ननिक्लेको ढुङ्गा चाहिँ हामीले मसिनद्वारा चाहिँ निकालौँला भन्ने सोच गरेका छौँ।
हजुर, जुन चाहिँ यो कामहरू तपाईँहरूले थालनी गर्नुहुन्छ, तपाईँहरूले चाहिँ एउटा बडीले मात्रै तपाईँहरूको जुन कमिटी छ, समिति छ, त्यो समितिले मात्रै गर्ने हो कि पुरै समूहको माझमा चाहिँ तपाईँहरूले चाहिँ राखेर यो कामहरू गरिराख्नु भएको छ?
यो हामीले आम भेलाबाट नै अनि दानवीर सामुदायिक वनको 136 उपभोक्ताभित्रकै मान्छेहरूले चाहिँ काम गरिरहेका छन्। अहिले दैनिकै 30-40 जना, 40-45 जनासम्म चाहिँ रोजगारी पाएको अवस्था छ।
हजुर, जुन 136वटा उपभोक्ता मध्ये तपाईँले 40-45 जना मात्रै आउनु भएको छ भन्नुहुन्छ, अन्य उपभोक्ताहरू चाहिँ काम गर्न चाहिँ रुचाएर नआएका हुन् कि कस्तो छ अवस्था?
अब कोही रोजगारीको सिलसिलामा चाहिँ विदेशतिर जानुभएको छ भने कसै अब कोही व्यापार बिजनेस गर्ने मान्छे छन्, कोही अब कर्मचारी भयो, कोही अब नसक्ने अब गाई बाख्रा हेर्नुपर्ने त्यस्तो अवस्थाले पनि अब नआएको हुन सक्छन्।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकबिनहरू, प्रत्यक्ष रूपमा यहाँको विषयवस्तुमा चाहिँ सामुदायिक वनका अध्यक्ष लगायत यहाँका उपभोक्तासँग हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ। यो तल्ला पानीमा पुगेका छौँ हामी, चाहे भाबर को माथि बडीगाथाईबाट यो बाटो आउँदैछ। आइसकेपछि यहाँ चाहिँ हामी तल्ला पानीमा पुगेका छौँ। यहाँको विषयवस्तुमा चाहिँ हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखाएका छौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। प्रत्यक्ष हामी चाहिँ यस्ता चाहिँ भिडियोहरू तपाईँको माझमा लिएर आउने गर्छौँ। र आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक टिकाराम साउद बिदा हुन्छु। हस् त, नमस्ते।